अहिले हामी श्री किरातेश्वर महादेव मन्दिर दर्शनको लागि जाँदैछौँ। यो मन्दिर काठमाडौँ गोरीघाट मार्ग छेउको डाँडामा अवस्थित रहेको रहेछ। बाजेले सुनाउनु भएको दन्त्य कथा अनुसार उहिले एउटा बडा महाराजाले एउटा रोगी किराँतीलाई यो किरातेश्वर महादेवको मूर्ति बोकेर लान सक्छस् भनेर भनेछ अरे। रोगी किराँतीले सक्छु सरकार भनेर भनेछ। अनि बडा महाराजाले सक्छस् भने लैजा भनेर नपत्याएर बडा महाराज चाहिँ आफ्नो दरबारतिर लाग्नुभएछ अरे। त्यो रोगी किराँतीले यो मूर्ति थपक्क काँधमा बोकेर बाटो लागेछ अरे। अनि यो किरातेश्वर महादेवको मूर्ति यहाँबाट उठाउनु बित्तिकै जताततै संसारै अन्धकार भयो अरे। अन्धकार भएपछि महाराजले आफ्नो पहरेदारहरूलाई यो के भएर यस्तो अन्धकार भयो भनेर सोद्धाखेरि किराँतीले मूर्ति बोकेर लग्यो, त्यही भएर यस्तो अन्धकार भएको सरकार भनेर जवाफ दिएछ अरे। ओहो, यो मूर्ति त यति धेरै शक्तिशाली रहेछ, यसलाई फिराएर लिएर आइज, यसलाई यहाँ मन्दिर बनाएर राख्नुपर्छ भनेर यसरी यहाँ ल्याएर मन्दिर बनाएर राखिएको रहेछ। आफ्नो दुख बिरामहरू सम्झेर सबै शान्ति होस् भनेर गर्नुहोस्। यसरी किरातेश्वरको समापन गरियो पूजा।